सम्पूर्ण पत्रकार महोदयज्यूहरूमा म आज मिति 2083 जेठ 31 गते प्रेस विज्ञप्ति जाहेर गर्न चाहन्छु र यसमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार महोदयज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कैलाली जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 4 स्थित गोदावरी सामुदायिक वनको गाईमारे चुरे वन क्षेत्रमा अतिक्रमण हटाउने सिलसिलामा वन कर्मचारीले सडकमा राखेको टेम्पो भिडबाट फसालेको भन्ने विषय सामाजिक सञ्जालमा सम्प्रेषित अफवाहहरू प्रति डिभिजन वन कार्यालयको गम्भीर ध्यान आकर्षण हुनुको साथै आम नागरिकमा भ्रामक बुझाइ नपरोस् भनी यथार्थ वास्तविकता स्पष्ट पार्न चाहन्छ। उल्लेखित अतिक्रमित वन क्षेत्र नेपालकै अत्यन्त संवेदनशील र कमजोर पर्यावरणीय प्रणाली रहेको चुरे क्षेत्र अन्तर्गत पर्दछ। यस क्षेत्रमा सडक किनारको सार्वजनिक वन क्षेत्रलाई गैर कानुनी ढङ्गले भागबन्डा गरी भित्री रूपमा बेचबिखन गर्ने र खोका छाप्राहरू खडा गरी सरकारी वन जमिन कब्जा गर्ने श्रृङ्खला विगत लामो समयदेखि चल्दै आएकोले वन प्रशासनले यसलाई समय समयमा नियन्त्रण गर्दै आइरहेको थियो। यसै क्रममा विगत 5 महिना अघिदेखि सो क्षेत्रमा पुनः अवैध खोका छाप्राहरू खडा गरिएका थिए। सामाजिक सञ्जालमा प्रचार गरिए जस्तो उक्त टेम्पो कुनै गुड्ने वा चालु हालतमा रहेको सवारी साधन नभई चक्का र इन्जिन पूर्ण रूपमा बिग्रिएको र धकेलेर सार्न समेत गाह्रो हुने फलामे अस्थिपञ्जर मात्र थियो, जसलाई केवल वन क्षेत्र अतिक्रमण गर्ने उद्देश्यले पसलको टहरो खोकाको रूपमा त्यहाँ स्थापना गरिएको थियो। सो कवाडी ढाँचालाई एक महिना अगाडि नै हटाउन निर्देशन दिँदा सँगैको अन्य 10 छाप्राहरू हटे तापनि सो कथित टेम्पोका सञ्चालक घनश्याम धामीले अटेर गरी नहटाएकोमा वन कर्मचारीहरूले धकेलेर उक्त टेम्पोलाई निजको घरसम्म पुर्याइदिएका थिए।
सर, पठाइदिइहालेँ। सर, तयार भइसक्यो, पठाइदिइरहेको छु सर।
तत्पश्चात उक्त टेम्पो निजले पुनः सोही ठाउँमा ल्याई राखी पसल सञ्चालन गर्दै आएका थिए। यसपटक पनि उक्त टेम्पोलाई हटाउन निर्देशन दिँदा निज टेम्पो नहटाउने, जे गरे गर्नुस् भन्दै अटेर गरी गाली गलौजमा उत्रेका थिए।
यसमा चाहिँ वाट्सएप ग्रुपमा सिधै भन्नु वाट्सएप गरेर।
मिति 2083 जेठ 29 गते पुनः अतिक्रमण हटाउने अभियान चलिरहेको अवस्थामा वन टोलीले सो गुडाउन नमिल्ने टेम्पोलाई